नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुमा बिजनेस हेडलाइन्स। सिन्डिकेट विरुद्ध सरकार झनै कडा, यातायात समितिको बैंक खाता रोक्का, केहीको रुट इजाजत खारेज, देशभरबाट 100 भन्दा बढी व्यवसायी पक्राउ। फोर्डको आधिकारिक विक्रेता जियो अटोमोबाइल्सले उपभोक्तासँग चर्को रकम असुलेर गाडी बिक्री गर्ने गरेको अर्को रहस्य खुल्यो, नयाँ आएका गाडीमा पनि ठगी सुरु। काठमाडौँका सडकहरूको हाल बेहाल भन्दा सर्वसाधारण धुलो र हिलोसँग सम्झौता गर्न बाध्य। चाबैल साँखु सडकमा करोडौं बगे पनि सडकको हालत जिउका त्युँ। उदयपुरको रानीटार र भोजपुरको आमचोक जोड्ने दुधकोशीमा पुल बनेन, समयमा पुल नबन्दा स्थानीयहरू चिन्तामा। र ग्राहक पहिचान विवरण नवीकरण नगर्नेलाई सेयर कारोबार गर्न नदिन धितोपत्र बोर्डको निर्देशन, धितोपत्र बजारमा कालोधन भित्रन नदिइने। हामी निरन्तर बिजनेस न्युजमा छौँ। जिल्ला प्रशासन कार्यालयमा दर्ता रहेका यातायात समिति नवीकरण नगर्ने सरकारको निर्णय विरुद्ध व्यवसायी हडतालमा उत्रिएपछि सरकार थप कडा बनेको छ। एकाधिकारको पक्षमा व्यवसायीले हडताल सहितको आन्दोलन सुरु गरेपछि सरकारले सबै यातायात समितिको बैंक खाता रोक्का गर्दै पदाधिकारीको समेत सम्पत्ति छानबिन गर्ने निर्णय गरेको हो। निर्णयअनुसार यातायात व्यवस्था विभागले सबै जिल्ला प्रशासन कार्यालयबाट समितिका पदाधिकारीको विवरण लिएर छानबिनका लागि सम्पत्ति शुद्धिकरण विभागलाई उपलब्ध गराउनेछ। यस्तै सबै समितिका खाता रोक्काका लागि विभागले अर्थ मन्त्रालय मार्फत राष्ट्र बैंकलाई लेखी पठाउनेछ। सिन्डिकेट अन्त्यको निर्णयबाट पछि नहट्ने दृढता दोहोर्याएको सरकारले हडतालमा उत्रिएका यातायात व्यवसायीलाई कानुनी कारवाही गरिने स्पष्ट पनि पारेको छ।
हामीले गर्ने भनेको उहाँहरूलाई अनुरोध गरेका छौँ, चलाउनुहोस् भनेर भनेका छौँ। चलाउनुहुन्न भने ऐन आकर्षित हुन्छ, तपाईँहरूलाई कानुनको दायरामा ल्याउँछौँ भनेको छ। त्यो हुँदाखेरि उहाँहरूका गाडी हामी रुट खारेज गरिदिने हो, उहाँहरूका समितिका खाताहरू हामी रोक्का गर्ने हो। आवश्यक परे राज्यले उहाँहरूका सबै सम्पत्तिहरू छानबिन पनि गर्छ, कानुनी कटघरामा ल्याएरै छाड्ने हो। सरकार स्ट्रङ छ, त्यसैले सरकार पछि हट्नेवाला छैन। यो विषयमा व्यवसायलाई पटक पटक हामीले जानकारी गराएको, उहाँहरूले चाहिँ अब दादागिरी नै देखाउनु भयो। अहिलेसम्म दादागिरी चल्दैन, मुलुकको विकासको लागि दादागिरी चल्दैन।
बीमा सहितका केही जायज माग सम्बोधन गर्न सकिने स्पष्ट पारेको सरकारले कम्पनीमा दर्ता हुन कम्तीमा 5वटा सवारी साधन हुनुपर्ने व्यवस्थालाई प्रोप्राइटरी फर्ममा पनि सवारी दर्ता गर्न सकिने गरी खुकुलो बनाउने निर्णय पनि गरेको छ। यसअनुसार एक दुईवटा सवारी भएका साना व्यवसायीले पनि प्रोप्राइटरी फर्ममा गएर सवारी साधनको पञ्जीकरण गराउन सक्नेछन्। त्यस्तै सरकारले इतिहासमै पहिलोपटक हडतालमा उत्रिएका सार्वजनिक सवारीको रुट पर्मिट खारेज गरेको छ। यातायात व्यवस्था विभागले आज काठमाडौँको सिनामङ्गल एनएसी रुटमा चलिरहेका 26वटा माइक्रोको रुट इजाजत खारेज गरेको हो। देशभरबाट हडतालमा उत्रिएका समिति र व्यवसायीको तथ्याङ्क सङ्कलन भइरहेको जनाएको विभागले यातायात कार्यालयहरूबाट नम्बर तोकेर सिफारिस भएअनुसार आन्दोलनमा सहभागी सवारीको रुट खारेज गरिने पनि स्पष्ट पारेको छ।
देशैभरिको हेर्ने 40% गाडीहरू चलेको छ, 60% चलेको छैन। उपत्यका हेर्नुहुन्छ भने 60% जति चलेको हामीले अनुमान गरेका छौँ ट्याक्सी लगायत हेर्दाखेरि। तर जसले जति पर्सेन्ट चले पनि नचले पनि सार्वजनिक यातायात अत्यावश्यक सेवा ऐन अन्तर्गत पर्ने र बन्दै गर्न नमिल्ने भएको हुनाले एउटा दोडा जतिवटा जुन जुन जिल्लामा चल्दैन ती सबैका रुट इजाजत खारेज गरिन्छ।
यस्तै सरकारले काठमाडौँको नयाँ बस पार्कमा सञ्चालनमा रहेका यातायात सङ्घ र समितिका सबै काउन्टर बन्द गर्ने निर्णय गरेको छ। यातायात मन्त्रालयको निर्णयअनुसार विभागले बस पार्क व्यवस्थापनको जिम्मा लिएको लोत्से बहुद्देश्यीय प्रणालीलाई काउन्टर खाली गराउन निर्देशन दिइसकेको छ। अत्यावश्यक सेवामा हडताल गरेर सरकारलाई असहयोग गरेका कारण समितिहरूको काउन्टर हटाउने निर्णय भएको विभागले जनाएको छ। फोर्ड गाडीको आधिकारिक विक्रेता जियो अटोमोबाइल्सले उपभोक्तासँग चर्को रकम असुलेर गाडी बिक्री गर्ने गरेको अर्को रहस्य न्यूज 24 टेलिभिजनले फेला पारेको छ। नयाँ आएका गाडीमा ठगी हुने गरेको रहस्य खुलेको हो। एक रिपोर्ट।
अहिले जियो अटोमोबाइल्सले बजारमा ल्याएका फोर्डका नयाँ ब्रान्डको गाडी हो यो। फोर्डको फ्री स्टाइल टिटानियम गाडीमा उसले ठगी गरेको नयाँ रहस्य फेला परेको छ। 4,17,872 भारतीय रुपियाँ पर्ने गाडी अहिले उसले 32,49,000मा नेपालमा बिक्री गर्दै आइरहेको तथ्य खुलेको छ। भारत स्थित फोर्डसँग 4,17,872 भारतीय रुपियाँमा किनेको गाडीको नेपाली रुपियाँ करिब 6,68,000 हुन जान्छ। हामीले प्राप्त गरेको फोर्डको यो बिल हेर्नुहोस्, जहाँ दुईवटा गाडीको हिसाब देखाइएको छ। यसको भारतीय रुपियाँ 8,70,950 रुपियाँ देखिन्छ। उसले आइडी, इसिएम र भ्याट बापत दुईवटा गाडीको जम्मा 30,83,977 रुपियाँ तिरेको यो बिलभ्याट स्पष्ट हुन्छ। यस हिसाबले हेर्ने हो भने यो दुई गाडीको मूल्य जम्मा 44,77,497 हुन जान्छ। तर जियो अटोमोबाइल्सले दुई गाडीको मूल्य 64,98,000मा बिक्री गर्दछ। प्रति गाडी 22,38,748 रुपियाँ वीरगञ्ज भन्सारसम्म आइपुग्दा हुने उसले 10 लाख भन्दा बढी नाफा खाएर बिक्री गरेको देखिएको छ।
ढुवानी, उत्पादक करदेखि लाग्ने अन्य विभिन्न कर र मूल्य अभिवृद्धि कर सहित सबै जोडेर उसले 29% भन्दा बढी रकम नाफा खाँदा पनि नियमनकारी निकाय भने मौन बसेको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले यसअघि गरेको अनुगमनपछि जियो अटोमोबाइल्स कम्पनीलाई कारवाहीका लागि सिफारिस गरेको थियो। तर मन्त्रालयले व्यवसायीलाई कारवाहीको सट्टा आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक कुमार प्रसाद दाहालको सरुवा भएपछि गाडी व्यवसायी पुनः उपभोक्ता ठग्ने पुरानो धन्दालाई निरन्तरता दिइरहेका छन्। जियो अटोमोबाइल्स कम्पनीले प्रशासनिक खर्च शीर्षकबाट कर्मचारीको तलब, उनीहरूको भत्ता र सुविधा, कार्यालय सञ्चालन खर्च, सोरुम शुल्क, गोदाम भाडा, विज्ञापन खर्च तथा बिक्री प्रवर्धन मार्फतको शुल्क जोडेर पनि 29% नाफा खाँदा समेत नियमनकारी निकाय मौन रहनु रहस्यमय मानिएको छ। कम्पनीका प्रबन्धक तेजकरण जैनले पटक पटक विभागमा स्पष्टीकरण बुझाए पनि मूल्य वृद्धिको कारण भने पुष्टि भएको थिएन भने अहिले आएको नयाँ ब्रान्डको फ्री स्टाइल टिटानियम गाडीमा समेत उसले लुटको धन्दा मचाइरहेको रहस्य सतहमा आएको छ।
काठमाडौँका सडकहरू यतिखेर जनतालाई शास्ति दिने माध्यम बनेका छन्। सडक विस्तार र मेलम्ची खानेपानी आयोजनाका कारण सडकको बेहाल बन्दा सर्वसाधारणले धुलो र हिलोसँग सम्झौता गर्न बाध्य छन्, जसले गर्दा सर्वसाधारणको स्वास्थ्यमा समेत गम्भीर असर पर्न थालेका छन्। एक रिपोर्ट।
झट्ट हेर्दा धान रोप्नको लागि ठिक्क पारिएको खेत जस्तो देखिने यो दृश्य हो राजधानीका अति व्यस्त सडक मध्येको एक बौद्ध जोरपाटी खण्ड। दैनिक हजारौंको संख्यामा सवारी साधन गुड्ने यो सडक निर्माण थालेको 3 वर्षभन्दा पनि बढी भएको छ। यही बीचमा देशमा 3 तहको निर्वाचन भयो। यही सडक पनि दल र नेताको निर्वाचनको नारा समेत बन्यो। धेरै प्रतिनिधि यही क्षेत्रबाट निर्वाचित भए, तर यो सडकको अवस्था भने कहिल्यै फेरिएन।
यहाँ मन्त्रीहरू कुद्नुहुन्छ क्या, सरकारको झन्डा फरर हल्लाएर यो बाटो कुद्नुहुन्छ। 9 बजे राति पनि हिँड्नुहुन्छ। म 10 बजीसम्म यो पसलमा बस्छु, 9 बजे राति पनि यहाँबाट हिँड्नुहुन्छ। अब फेरि यहाँ गोकर्ण रिसोर्ट छ, तपाईँलाई थाहा होला। यहाँ जान चाहिँ तपाईँको अब पापा पुपू बजार अघि पछाडि तामझामका साथ हिँड्नुहुन्छ। नदेखेको होइन क्या, यो सम्बन्धित निकायको आँखामा नपरेको पनि होइन, स्थानीय स्तरको आँखामा नपरेको पनि होइन। अब किन बन्दैन, कसो बन्दैन?
चाबहिल साखु सडक विस्तार योजना सम्पन्न गर्न 1 अर्ब 45 करोडको रकम विनियोजन गरिएको छ। तर हालसम्म कति रकम खर्च भयो भनेर जानकारी माग्दा समेत निर्माण जिम्मा पाएको ठेकेदार शकुन्तलाल हिराचनले यकिन तथ्याङ्क स्थानीय तहलाई बुझाउन नचाहेको काठमाडौँ महानगरपालिकाको भनाइ छ।
यहाँ अब टुसाल चोकसम्म चाहिँ लगभग लगभग अब त्यो विस्तार 22 मिटर कम्प्लिट भइसकेको छ, त्यहाँसम्म ढल बिछाइसकेको छ, त्यहाँसम्म पिच होला जस्तो पनि देखिरहेको छ। अहिले अब द्रुत गतिमा काम भएको देख्दाखेरि त्योभन्दा यताको अवस्था चाहिँ जिउका त्यो नै रहिरहेको छ।
केन्द्र सरकारले चाबहिल साखुको सडक विस्तार कार्य पुनर्मूल्याङ्कन गरी अघि बढाउने बताइरहँदा स्थानीय सरकार भने केन्द्रले दिएको अधिकार कागजमा मात्रै सीमित भएको गुनासो गर्न थालेका छन्। चाबहिलदेखि साखुसम्म 23 किलोमिटर सडक विस्तार गर्ने योजनाको समयसीमा गत माघमा नै सकिएको छ। तर सडकको अवस्था भने ज्यूका त्यौं छ। विकास भनेकै सडक हो भन्ने सामान्य मानिसको बुझाइलाई समेत सरकारले पूर्ति गर्न सकेको छैन। मोनोरेल कुदाउने सपना बाँड्नेले सफा सडकमा सवारी चलाएर देखाइदिए मात्र जनतामा विश्वासको बीजारोपण हुने थियो कि? न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन लामाको रिपोर्ट।
उदयपुरको रानीटार र भोजपुरको आमचोक गाउँपालिका जोड्ने दुधकोशीमा पक्की पुल नहुँदा सर्वसाधारणले शास्ति खेप्नु परेको छ। उदयपुर भोजपुर सिधा यातायात सञ्चालनको लागि रानीटारमा पक्की पुल आवश्यक देखिए पनि यसको बारेमा अझै तर्खर नहुँदा सर्वसाधारण निराश बनेका छन्। एक रिपोर्ट।
लामो समयदेखि पुल नहुँदा शास्ति खेप्दै आएका भोजपुरका सर्वसाधारणले दैनिक उपभोग्य सामग्री र तराईसम्म जोडिने नाका रानीटार स्थित दुधकोशीमा पक्की पुल निर्माण भएको छैन। पुलको अभावमा पश्चिमी भोजपुरको आमचोक गाउँपालिका, खोटाङका जन्तेढुङ्गा गाउँपालिकाका जनता प्रत्यक्ष मारमा परेका छन्।
अहिले के छ भन्नुहुन्छ भने यो अब पुल बनिसक्यो भने यसरी हामीले बोक्नु पर्दैन होइन। अनि तपाईँको गाडी पनि ओहोर दोहोर हुन्छ। अहिले तपाईँको वारीको वारी पारीको पारी छ गाडीहरू पनि, यहाँ मान्छे लगाएर बोक्नुपर्छ। बर्खा धेरै समस्या छ। अब पारी पनि अब पुल पारी पनि राख्ने ठाउँ स्टोरहरू छैन, बारी पनि छैन।
उदयपुर हुँदै तराईका जिल्लाहरूबाट दैनिक उपभोग्य सामग्रीको आयात गर्ने भोजपुरको आमचोक गाउँपालिका र खोटाङका जन्ते ढुङ्गाका स्थानीयले रानीटारको झोलुङ्गे पुलबाट प्रति केजी 1 रुपैयाँको दरले सामान ढुवानी गरेर कोशी तर्नु परेको बाध्यता रहँदै आएको छ। विकट पहाडी क्षेत्रमा पर्ने भोजपुर खोटाङका स्थानीयले झोलुङ्गे पुलको सहायतामा प्रति केजी 1 रुपैयाँका दरले सामान ढुवानी गराउँदा पनि प्राय ढुवानी गर्ने व्यक्ति पाउन मुस्किल रहँदै आएको छ। सिधा यातायात सञ्चालन नहुँदा सामान ढुवानीदेखि चर्को मूल्यको समस्या झेल्दै आउनु परेको स्थानीयको गुनासो छ।
बाटोको सुविधा भइदिएको भए त हामीहरूले मूल्य एकदम कम मूल्यमा तिर्नु पर्थ्यो। अहिले त्यहाँ 95 रुपियाँ 100 रुपियाँ केजीले चामल किनेर खाइराख्नु पर्ने हुन्छ। उताको सामान यता जान पाइराखेको छैन, त्योले सामानको मूल्य अलिकति बढी छ। यो पुल भइदिएको भए हामीलाई सहज हुन्थ्यो खानापिना यताउति सामानहरू ल्याउनलाई।
दुधकोशीमा पक्की पुल निर्माणको लागि उदयपुर प्रतिनिधि सभा 1 का संसद तथा पूर्व सहरी विकास मन्त्री डाक्टर नारायण खड्काको विशेष पहलमा 2074 भदौ 31 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले पुलको शिलान्यास गर्नुभएको थियो। तर पुल बन्ने अहिलेसम्म अत्तो पत्तो छैन। न्यूज 24 का लागि उदयपुरबाट टिभी जर्नलिस्ट विश्वराज तामाङको रिपोर्ट।
बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। गृह मन्त्रालयले सार्वजनिक यातायात अवरुद्ध पार्ने व्यवसायलाई तत्काल पक्राउ गर्न निर्देशन दिएपछि प्रहरीले 100 भन्दा बढीलाई नियन्त्रणमा लिएको छ। हडतालका कारण आम नागरिकलाई मर्का परेको भन्दै गृहमन्त्री रामबहादुर थापाले सवारी साधन नचलाउने व्यवसायलाई तत्काल पक्राउ गरी अत्यावश्यक सेवा ऐन 2014 अनुसार कारवाही गर्न बिहान सबै प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिनुभएको थियो। सोही निर्देशन अनुसार स्थानीय प्रशासनले प्रहरीको सहयोगमा उनीहरूलाई नियन्त्रणमा लिएको हो। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका उपाध्यक्ष कृष्ण प्रसाद सुवेदी सुनसरी र महासचिव सरोज सिटौला काठमाडौँबाट पक्राउ परेका छन्। रूपन्देहीबाट 8, रौतहट र बाँकेबाट 6-6 तथा कास्कीबाट 5 जनालाई नियन्त्रणमा लिएको छ। कञ्चनपुरबाट 4, उदयपुरबाट 3, पाल्पा, दाङ, बर्दिया र काभ्रेबाट 2-2 जना पक्राउ परेका छन्। कैलाली र मकवानपुरबाट पनि व्यवसायी पक्राउ परेका छन्। गृह मन्त्रालयका अनुसार देशभरबाट 100 भन्दा बढीलाई नियन्त्रणमा लिएको हो। उनीहरू विरुद्ध अत्यावश्यक सेवा सञ्चालन ऐन अन्तर्गत मुद्दा चलाउने तयारी छ। सो ऐन अनुसार अत्यावश्यक सेवा अवरुद्ध गरे 1 वर्षसम्म कैद र 1000 रुपियाँ जरिवाना हुन सक्छ। सरकारले केही दिन अघि अत्यावश्यक सेवामा हडताल निषेध गर्ने गरी राजपत्रमा सूचना प्रकाशित गरेको थियो। हिन्दूहरूको आस्थाको केन्द्रको रूपमा रहेको जनकपुरको प्रसिद्ध जानकी मन्दिर अनाधिकृत अग्ला घरले छोपिँदै गएपछि सौन्दर्य नै ह्रास हुँदै गएको छ। मन्दिरको सौन्दर्य नै ह्रासमा आएको देख्दा जानकी मन्दिर दर्शन तथा घुम्न आउने पर्यटकहरू नराम्रो मान्न थालेका छन्। एक रिपोर्ट।
जनकपुर धाम उपमहानगरपालिकाले निर्धारण गरेको मापदण्ड विपरीत मन्दिर वरिपरि अग्ला भवन निर्माण हुँदा मन्दिरको सौन्दर्यता समाप्त हुने जोखिम उत्पन्न भएको छ। तर पनि जनकपुर धाम उपमहानगरपालिका, स्थानीय प्रशासन तथा मन्दिर सञ्चालन समितिले खासै चासो देखाएको छैन। यति मात्र नभएर मन्दिरसँग जोडिएका मन्दिरभन्दा पनि अग्ला होटेल निर्माण गरेपछि हिन्दू धर्ममाथि नै प्रहार भएको जानकी मन्दिरका छोटा महन्त रोशनदास वैष्णवको भनाइ छ।
यो जानकी मन्दिरको वरिपरि पहिलादेखि नै यो निर्णय छ, धेरै पहिला। मलाई लाग्छ यो बहुदलीय व्यवस्थाभन्दा पनि पहिलाको जुन व्यवस्था थियो त्यो बेलादेखि सुन्दैछु। यहाँ म पनि सुन्दैछु 30 फिट हाइट, त्यसभन्दा 30 फिट हाइटभन्दा माथि गर्नु हुँदैन। तर यो नगरपालिकाको कुरो हो, नगरपालिकाले कसरी यो निर्माण नयाँ नयाँ निर्मित बिल्डिङहरू निर्माण हुन लागेको छ।
जनकपुर नगरपालिकाले जानकी मन्दिरको वरिपरिको घर भवन निर्माण गर्न नक्सा पास गर्दा 31 फिट उचाइसम्मको मात्र नक्सा पास गर्ने कानुनी प्रावधान छ। जानकी मन्दिरको वरिपरि 12 बिघा रंगभूमि मैदानदेखि दर्जन बढी चोक हुँदै अस्पताल सडकसम्मको क्षेत्रभित्र 31 फिट उचाइसम्म मात्र भवनको नक्सा पास गरिने तथा नक्सा पासको प्रक्रियामा रहेका नक्साहरूलाई समेत 31 फिट उचाइसम्मको इजाजत दिइने कानुन छ। सोही अनुसार कानुन बमोजिम छिट्टै मन्दिर वरिपरिका संरचनाहरू हटाइने उपमहानगरपालिकाकी उपप्रमुख रिता झा बताउनुहुन्छ।
तलभन्दा तल बनाउने भनेर नियम त छँदैछ नि त। त्यसमा त हामीले जे अतिक्रमण गरिरहेको छ या हाम्रो भन्दा जानकी मन्दिरभन्दा ठुलो घर बनाउनुको लागि हामीलाई त भोलि हामी नगरपालिकाले त्यसलाई चाहिँ जे नगरको सभाबाट जे पास भएको छ त्यो अनुकूल हामी काम गर्ने।
उपमहानगरपालिका कार्यालयले जानकी मन्दिर वरपरको निर्धारण गरेको चार किल्ला अन्तर्गत अस्पताल रोड, दशरथ तलाउ, पेठिया, महावीर चोक, भैरव चोक, शिव चोक, जानकी चोक सबैतर्फ हेर्ने हो भने करिब 200 भन्दा बढी घरहरू 31 फिटभन्दा बढी उचाइमा बनेका छन्। न्यूज 24 का लागि जनकपुरबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।
नेपालमा ग्लोकल अन्तर्राष्ट्रिय टिन सम्मेलनको आयोजना हुने भएको छ। ग्लोकल अन्तर्राष्ट्रिय टिन सम्मेलन 2018 को दोस्रो संस्करण आगामी सेप्टेम्बर 1 मा हुने भएको छ। वाइवाईद्वारा प्रस्तुत टिन सम्मेलनमा 13 देखि 19 वर्ष उमेर समूहका किशोर किशोरीले सहभागिता जनाउने भएका छन्।
So Glocal Teen Hero is just a platform जसले चाहिँ टिनेजर्स, स्पेसली 13देखि 19, जसलाई चाहिँ हामीले अल्लरे, यो त्यो के के को संज्ञा दिन्छौँ, तर कहिले पनि उनीहरूले गरेको राम्रो चिजको संज्ञा कहिले पनि यो एज ग्रुपले पाइरहेको हुँदैन। And this is what we are trying to do.
सम्मेलनमा किशोर किशोरीको विचार, अनुभव, भोगाईलाई छलफल मार्फत प्रदर्शनमा ल्याइने आयोजकले जनाएको छ। सम्मेलनमा उद्यमशीलता, सशक्तिकरण र सामाजिक परिप्रेक्ष्यमा आधार भई छलफल गरिनेछ। सो अवसरमा भारत, बंगलादेश, नेपाल, जमैका, घना लगायत मुलुकका किशोर किशोरीले सहभागिता जनाउनेछन्। ग्राहक पहिचान विवरण नवीकरण नगर्नेलाई सेयर कारोबार गर्न नदिने धितोपत्र बोर्डले सेयर व्यवसायीलाई निर्देशन दिएको छ। बोर्डले वैशाख मसान्तभित्रमा ग्राहक पहिचान विवरण नवीकरण नगराउने ग्राहकलाई सेयर कारोबारमा संलग्न नगराउन निर्देशन दिएको हो। बोर्डले धितोपत्र बजारमा कालोधन भित्रन नदिन, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी नवीकरण निर्देशिकालाई थप सुदृढ बनाउने जनाएको छ। उता सूचक संस्थाले जोखिमको आधारमा आफूसँग कारोबार गरिरहेका तथा गर्ने ग्राहकको पहिचान सम्बन्धी सूचना तथा विवरण राख्ने व्यवस्था गरिएको छ। सोही व्यवस्था अनुसार बोर्डले वैशाख मसान्तभित्र ग्राहकको पहिचान नवीकरण KYC नवीकरण गराउन समेत निर्देशन दिएको छ। बिजनेस न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सिन्डिकेट विरुद्ध सरकार झनै कडा, यातायात समितिको बैंक खाता रोक्का, केहीको रुट इजाजत खारेज, देशभरबाट 100 भन्दा बढी व्यवसायी पक्राउ। फोर्डको आधिकारिक विक्रेता जियो अटोमोबाइल्सले उपभोक्तासँग चर्को रकम असुलेर गाडी बिक्री गर्ने गरेको अर्को रहस्य खुल्यो, नयाँ आएका गाडीमा पनि ठगी सुरु। काठमाडौँका सडकहरूको हाल बेहाल भन्दा सर्वसाधारण धुलो र हिलोसँग सम्झौता गर्न बाध्य। चाबैल साँखु सडकमा करोडौं बगे पनि सडकको हालत जिउका त्युँ। उदयपुरको रानीटार र भोजपुरको आमचोक जोड्ने दुधकोशीमा पुल बनेन, समयमा पुल नबन्दा स्थानीयहरू चिन्तामा। र ग्राहक पहिचान विवरण नवीकरण नगर्नेलाई सेयर कारोबार गर्न नदिन धितोपत्र बोर्डको निर्देशन, धितोपत्र बजारमा कालोधन भित्रन नदिइने। हवस् त, बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।